The Economic Show brought to you by
छिटो भनेकै वर्ल्ड लिङ्क।
अपरझट आउने आपतमा राहत भनेकै सन मेडिकेयर।
कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु प्रस्तोता रमेश आचार्य, the economic सोको अर्को एक विशेष श्रृङ्खला लिएर। आजको श्रृङ्खलामा हामी विशेष गरी अहिले नेपाली राजनीतिमा एउटा सरगर्मी छ चुनावको, फागुन 21 गते चुनाव हुन लागेको छ र विभिन्न पार्टीहरू एक आपसमा जुट्ने र नयाँ पार्टीहरू यो कार्तिक मसान्तसम्म खुल्ने क्रम जारी छ। भनौँ एक हिसाबले राजनीतिमा अहिले चहलपहल छ र त्यो सँगै आर्थिक चहलपहल पनि हुनुपर्ने आवश्यकता छ। आम जनताहरू पनि अब यो चुनावको लागि तयार हुनुपर्ने जस्तो छ, किनभने यो भदौको 23-24 को जुन हाम्रो आन्दोलन थियो, जेनजेड आन्दोलन, र त्यो आन्दोलनबाट म्यान्डेट प्राप्त सरकारले एक किसिमले भनौँ निर्वाचन फागुन 21 मा गर्ने भनेर घोषणा गर्यो र घोषणा गरे अनुसारै अहिले सबै राजनीतिक पार्टीहरू चुनावमा होमिनका निम्ति तयार भए जस्तो देखिँदैछ। यसै क्रममा अहिले भर्खरै 10वटा वाम घटकहरू मिलेर एउटा नेपाली कम्युनिस्ट पार्टी भनेर दर्ता भएको छ। त्यसमध्ये जनसमाजवादी पार्टीका अध्यक्ष अहिले उहाँ पनि नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध भइसक्नु भएको छ। त्यहाँ उहाँहरू चाहिँ एकतामा प्रक्रियामा गइसक्नु भएको छ नेपाली कम्युनिस्ट पार्टीमा, जसको संयोजक प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल हुनुहुन्छ। उहाँ एक हाइड्रो पावर व्यवसायी पनि हुनुहुन्छ, अर्थविद पनि हुनुहुन्छ। जनसमाजवादी पार्टीका अध्यक्ष आदरणीय सुभाष राज काफ्लेज्यू, उहाँलाई आज हामीले अतिथिको रूपमा यस स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
हजुर, धन्यवाद। नमस्कार।
अहिले नेपाली राजनीतिको एक किसिमले बजारै त नभनौँ, राजनीतिक अवस्था भनौँ, अहिले राजनीतिक वृत्तमा चुनावको चहलपहल भए जस्तो, निर्वाचन आयोगले दिएको एउटा समय सीमाभित्र राजनीतिक पार्टी दर्ता गरिसक्नुपर्ने किसिमले अहिले चाहिँ सबै दलहरू राजनीतिक पार्टी दर्ता गर्न र चुनावमा भाग लिनको लागि एउटा तयारीको रूपमा अगाडि बढे जस्तो देखिन्छ। तपाईँहरू कसरी यो एकतामा आउनुभयो, त्यहाँबाट सुरु गरौँ।
हामीहरूको मुख्य यसपालि एकतामा आउने उद्देश्य चाहिँ बृहत वाम एकता, त्यो नै हाम्रो एउटा स्लोगान थियो। र अब वामपन्थीहरू धेरै अलग अलग भएर छरिएर बस्न हुन्न र एक भएको खण्डमा यो मुलुकमा एउटा हामीले नयाँ स्थिति, नयाँ परिस्थितिहरू हामीले सिर्जना गर्न सक्छौँ र छरिएर रहँदा चाहिँ त्यो स्थिति पैदा गर्न सकिएन भन्ने सबैले महसुस गरेर यसपटक 10वटा वाम पार्टीहरूको एकता प्रारम्भ भयो र नेपाली कम्युनिस्ट पार्टी भनेर हामीले पार्टीको नामाकरण पनि गरिसकेका छौँ।
कम्युनिस्ट पार्टी
निर्वाचन आयोगबाट यसको वैधानिकता प्राप्त गर्ने प्रक्रियामा छौँ।
भनेपछि नेपाली कम्युनिस्ट पार्टी फेरि पनि वास्तवमा अहिले जुन जेनजेडको प्रोटेस्ट भयो, त्यो प्रोटेस्टपछि एक हिसाबले भन्ने हो भने पार्टीमा चाहिँ एउटा पुराना पुस्ताहरू नदेखिने अथवा त्यही नेतृत्वलाई नस्वीकार्ने चाहिँ एउटा चाहिँ भनौँ भावना जस्तो देखिएको थियो नि। तर तपाईँहरूले त फेरि संयोजक सहसंयोजक त्यही पुरानै प्रधानमन्त्री भइसकेका व्यक्तिहरूलाई स्वीकारेर फेरि एकतामा जानुभयो।
हामीले उहाँहरूको राजनीतिक पृष्ठभूमि, उहाँहरूको सङ्घर्ष, हिजोको नेपालको एउटा परिस्थितिलाई नै बदलेको उहाँहरूको एउटा क्रिएटिभिटी, त्यो सृजनशीलता र नेपाल हिजो एउटा असाध्यै थिचिएको राजनीतिक रूपमा विश्व सामु असाध्यै टाढिएको परिस्थिति थियो। योभन्दा अगाडि एउटा पञ्चायती शासन जसले हामी निरङ्कुश शासन भनेर चिन्ने गर्छौँ, त्यो शासनले नेपाललाई एउटा सङ्कुचनको स्थितिमा राखेको थियो। त्यो पञ्चायती शासनलाई परिवर्तन गर्ने मुख्य शक्तिहरू जस्तो कमरेड माधव कुमार नेपाल निकै सक्रिय त्यसमा रहनुभएको छ। उहाँको विगत इतिहास सबै छर्लङ्गै छ र त्यसपछि त्यतिले मात्र नपुगेर गणतन्त्रमै नेपाल पुग्नुपर्छ भन्ने नेपालीहरूको चाहनालाई प्रतिनिधित्व गर्दै कमरेड प्रचण्डहरूबाट चालिएको जनयुद्ध कार्यक्रमबाट र त्यो सङ्घर्ष र त्यो क्रान्तिबाट आएको परिवर्तनको एउटा विशेष उहाँहरूको then रहेको छ नेपाली राजनीतिमा। नेपाली समाजलाई र नेपाली राजनीतिलाई परिवर्तन गराउने श्रेय उहाँहरूमा हामीले दिनुपर्छ र त्यसैको हामीले त्यसैलाई आधार मानेर हामीले नेतृत्व उहाँहरूलाई नै सुम्पेर अगाडि बढ्ने प्रयास गरेको छौँ।
बार बार हेऱ्यो, बार बार देशमा नेतृत्व, देशको नेतृत्व गरिसक्नुभएका तीन तीनवटा पूर्व प्रधानमन्त्रीहरू अहिले नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हुनुहुन्छ।
हजुर हजुर
एक हिसाबले हेर्ने हो भने अहिले नेताले के चाहन्छन् भन्दा पनि जनताले के चाहन्छन् त्यसलाई हेरेर राजनीतिक पार्टीहरू परिष्कृत रूपान्तरित हुनुपर्ने आवश्यकता छ।
हजुर
त्यसलाई मध्यनजर गरेर एकता गर्नुभएको या अहिले नेता नेता मात्रै मिलेर एकता गरे जस्तो देखिएको छ भन्ने छ नि आम जन आवाज, योलाई कसरी विश्लेषण गर्नुहुन्छ अथवा भन्नुहुन्छ?
हजुर हजुर। होइन, जनताको चाहना परिवर्तन होस् नेपालमा, नेपालको हरेक क्षेत्रमा एउटा रूपान्तरण आओस्, चाहे त्यो पोलिटिकल क्षेत्रमा होस्, चाहे त्यो सामाजिक क्षेत्रमा होस्, चाहे त्यो आर्थिक क्षेत्रमा होस्, यो रूपान्तरण चाहेको छन् जनताले। र जनताले चाहेको त्यो चाहनालाई अब हामी जुन नेपाली कम्युनिस्ट पार्टीको नेतृत्व पुराना राजनीतिज्ञहरू र पूर्व प्रधानमन्त्रीहरू तीन तीनजना, यहाँले भने जस्तै तीन तीनजना पूर्व प्रधानमन्त्रीहरूको एउटा नेतृत्व पनि यो पार्टीले प्राप्त गरेको छ र यो उहाँहरूको अनुभवलाई यो देशको अब अग्रगामी छलाङ मार्ने काममा यो नेतृत्व जरुरी छ र यो अनुभव जरुरी छ। नेतृत्व समयले कहिलेकाहीँ फरक नेतृत्व पनि खोज्न सक्छ, तर अहिले हामीले तत्काललाई अहिले यही नेतृत्व र यही अनुभवहरूले खारिएका व्यक्तित्वहरूलाई नै नेतृत्वमा हामीले जिम्मेवारी दिएको छौँ र उहाँहरूको अनुभव
भनौँ यो अहिले युवा पुस्ताको नेतृत्व गर्दै अथवा यो अहिले आम युवाको भावनालाई समेटेर कम्युनिस्ट पार्टी पुनर्गठन गर्नुपर्छ भन्ने एउटा कित्ता पनि भयो होइन। नेकपा एकीकृत समाजवादी पनि चाहिँ फेरि के भनौँ त्यसलाई एउटा कित्ता अलगै बस्यो, एकतामा गएन। नेकपा माओवादी केन्द्रको पनि त्यस्तै भएको छ होइन। भनेपछि अब यो उहाँहरूलाई के भन्न चाहनुहुन्छ होइन, अथवा सबै कम्युनिस्ट एक ठाउँमा मिलेर जाने हो भने एक हिसाबले त्यो मिलेर जाने बिन्दु तपाईँहरूले किन नखोज्नु भएको?
त्यो बिन्दुलाई खोजेरै हामीले एकता कार्यक्रमलाई अगाडि बढाएको हो र यो एकता अभियानबाट एक किसिमको ठुलो उपलब्धि नेपाली राजनीतिक क्षेत्रमा र यो वामपन्थी राजनीतिक क्षेत्रमा एउटा प्रष्ट एकता र एउटा ठुलो उपलब्धि प्राप्त भएको छ राजनीतिक रूपमा। अब यसलाई हामी जेनजीहरूले यहाँहरूले भने जस्तै जेनजीको चाहना यो देशमा राम्रो सुधार होस् र भ्रष्टाचार नहोस् भन्ने हो र भ्रष्टाचार र सुशासन यसको लागि अलिकति नेपाल आफैमा परिपक्व भइसकेको छैन।
भ्रष्टाचार मुक्त समाज।
यसको लागि केही हामीले केही कुराहरू सुधार्दै र यसलाई जिरो करप्सनको स्थितिमा पुर्याउन सकिन्छ। यसको लागि अलिकति होमवर्क गर्न जरुरी छ। यो जरा गाडिएको छ करप्सनको, भ्रष्टाचारको जरा यति गाडिएको छ कि अब म अलिकति थोरै व्यावसायिक क्षेत्रमा पनि इन्भल्भ भएको कारणले मलाई लगभग नेपालमा हुने करप्सनका अनगिन्ती श्रृङ्खलाहरू र कुन कुन क्षेत्रमा कसरी करप्सन हुन्छ त्यो मैले निकै नजिकबाट त्यसलाई बुझेको छु। र व्यावसायिक मान्छेहरूले एकअर्कासँग जोडिएको हुन्छन्। व्यावसायिक क्षेत्रका साथीभाइहरू मैले नै करप्सनमा गराए पनि नगराए पनि मैले सूचनाहरू मेरो साथीभाइ, मेरो सर्कल, मेरो क्षेत्रबाट थाहा पाइरहेको हुन्छु। आज यतापट्टि यति ठुलो करप्सनको घटना घटिरहेको छ, यो लगभग हामी व्यावसायिक क्षेत्रमा लाग्नेहरूलाई निकै नजिकबाट थाहा हुन्छ। र नेपालको अलिकति इकोनोमिक अवस्थालाई, आर्थिक अवस्थालाई अलिकति माथि नउठाउन्जेल करप्सनहरूलाई जिरोमा ल्याउन अलिकति गाह्रो हुन्छ। तर फेरि नेपालमा मैले के देखेको छु भने नेपालीहरू करप्सन गर्न आफै खोज्दैनन्, धेरै कुराहरू परिस्थितिले करप्सन गराएको हुन्छ। उनीहरूको आर्थिक अवस्थामा हामीले अलिकति माथि लग्यौँ र नेपालीहरूलाई अब करप्सन नगरौँ भनेर एउटा राम्रो राजनीतिक नेतृत्वले सम्बोधन गर्ने हो भने नेपालीहरू करप्सन गर्दैनन्।
यो तपाईँले भन्नुभयो भ्रष्टाचार त एउटा प्रवृत्तिको रूपमा विकास भएर गएको छ होइन, प्रवृत्ति जस्तो भएको छ भ्रष्टाचार।
यो एउटा प्रवृत्ति पनि हो, अलिकति एउटा परिस्थिति पनि हो।
अनि त्यसमा अब तपाईँले भन्नु ज्यालासँग तपाईँको भनाइलाई नै आधार मानेर हेर्ने हो भने एउटा कर्मचारी अथवा एउटा चाहिँ व्यवसायी त्यो भ्रष्टाचार गर्न बाध्य हुन्छ, किनभने उसले अहिलेको महँगीको तुलनामा उसको ज्याला दर छैन, जसको कारणले गर्दाखेरि उसले बाँच्नको लागि पनि भ्रष्टाचार गर्नुपर्छ भन्न खोज्नुभयो।
हजुर हजुर होइन होइन, त्यस्तो होइन। त्यो परिस्थिति बनाइरहेको थिए विगतका सरकारहरूले। लगभग त्यो छुट, त्यो भनौँ भ्रष्टाचार गर्ने जो जो संलग्न छन् त्यो वातावरण दिइरहेको थियो सहजताको साथ। तर हामीले चाह्यौँ भने भ्रष्टाचारका छिद्रहरू, भ्रष्टाचारका प्वालहरू, भ्रष्टाचारका मूलहरू, भ्रष्टाचारका स्रोतहरू लगभग देखिरहेको हुन्छौँ। त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, एउटा हामी त्यसको विशेषता, विज्ञता हामी देखाएर छोड्छौँ र करप्सनलाई लगभग जिरोमा ल्याएर हामी राख्छौँ। जिरो टलरेन्सी हामीले लागू गर्छौँ। अर्को कुरा चाहिँ अहिले विगतको परिस्थितिमा चाहिँ राज्यले नै यो कुरालाई एक किसिमको कन्सिडरेसन भनौँ न, छुट दिएको छ र पनि करप्सन भइरहेको छ। र मूल अथवा नेतृत्व तह सुध्रिँदाखेरि चाहिँ करप्सन लगभग लगभग कम भएर जान्छ र केही प्रवृत्तिमा बसेका मानिसहरू जो प्रवृत्तिगत नै करप्सन गर्नुपर्ने, मेरो यो टार्गेट मिट गर्छु, म यति पैसा कमाउँछु, यति पैसा कमाउने उद्देश्य राखेर काम गर्ने नेतृत्वभन्दा पनि त्यस्ता व्यक्तिहरू, राजनीतिक नेतृत्वभन्दा त्यस्ता व्यक्तिहरूले चाहिँ केही प्रवृत्तिगत कामहरू गरिरहेको छन् र यसमा ती प्रवृत्तिहरूले पोलिटिकल नेतृत्वलाई पनि बदनाम गरिरहेको छन् र इन्भल्भ गराइरहेका छन्। यो एउटा नेपालको एउटा रोग नै हो। यो रोग फेरि यो समाधान यसलाई केयर गर्न अथवा क्योर गर्न नसकिने रोग होइन। यसको क्योर छ, यसको उपचार छ, यसको निदान छ, सजिलो छ। नेपाल फेरि त्यति विशाल भनौँ न अर्थव्यवस्था भएको मुलुक पनि होइन, सामान्य थोरै सानो युनिटहरूमा फेरि प्रष्ट थाहा छ। धेरै कुराहरू त नेपालीले एक कुराले अर्कोलाई त्यो टोलरेन्स भन्ने एउटा शब्द सहने, उसले करप्सन गरेको थाहा हुँदाहुँदै पनि त्यसको बारेमा धेरै नबोल्ने। र फेरि कस्तो भने अहिले जुन संस्थाहरू करप्सनको अगेन्स्टमा गठन भएका छन् ती संस्थाहरू र विधि चाहिँ कस्तो छ भने कसैले कसैले त्यो उजुर गर्नुपर्ने या केस फाइल गर्नुपर्ने, अलिकति त्यहाँ प्रविधि त्रुटिहरू केही न केही गलत छ।
यो भ्रष्टाचार, यो अख्तियारको कुरा गर्नुभयो, जस यो भ्रष्टाचारको विषय त एउटा भेगै विषय, एउटा एपिसोडै जान्छ होला होइन।
हजुर हजुर हजुर
अब अहिले भनौँ न, अहिले वर्तमान आर्थिक अवस्थालाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर। नेपालको आर्थिक अवस्था साँच्चै भन्ने हो भने लज्जाजनक र यति यो अर्थव्यवस्था त मलाई लाग्छ भनौँ विश्वका अनगिन्ती ठुला कम्पनीहरूको आफ्नो एउटा अर्थव्यवस्था भन्दा पनि सानो हाम्रो साइजको नेपालको अर्थव्यवस्था। यहाँको टोटल बजेट अहिले नेपालको टोटल बजेट नै करिब 14-15 बिलियन डलरको झन्डै झन्डै यहाँ छ। त्यो भनेको सामान्य एउटा कम्पनीले एउटा सानो कार्यक्रम सञ्चालन गर्दा पनि त्यति पैसाभन्दा धेरै ठुलो पैसा लगानी गरेर हुन्छ र त्यो रकम पनि यहाँ खालि एउटा कर्मचारीमुखी, के को लागि भन्दा कर्मचारी र राजनीतिमुखी, राजनीतिका संस्थाहरूलाई पाल्ने, त्यसका कार्यकर्ताहरूलाई पोस्ने र कर्मचारीहरूको र कर्मचारी तन्त्र चलाउने, यति मात्रै हिसाबमा यहाँको बजेट अगाडि बढिरहेको छ। यति सानो साइजको बजेट, यहाँको भनौँ अर्थतन्त्र असाध्यै सानो, हाम्रो जिडिपीकै कुरा गऱ्यौँ भने असाध्यै सानो साइजमा देखिन्छ। जुन विश्व सन्दर्भमा हेर्दाखेरि यो त भनौँ एउटा देशको अर्थव्यवस्था हो है भन्न पनि अलिकति लाज लाग्ने स्थिति नै मैले त पाउँछु।
होइन, एक पोलिटिसियन भएको हिसाबले भनौँ न, अब आर्थिक क्षेत्रमा पनि व्यावसायिक क्षेत्रमा पनि हात हालिएर तपाईँ एउटा व्यवसायमा चाहिँ लागिरहेको मानिस पनि हुनुहुन्छ। सबैतिरको अनुभवको हिसाबले एउटा मात्रै होइन कि मल्टी डिसिप्लिनमा तपाईँ काम गरेको देखिन्छ होइन।
हजुर हजुर हजुर
त्यो हिसाबले हेर्दाखेरि नेपाललाई समृद्ध बनाउनको लागि के आर्थिक सूत्र चाहिएला?
हजुर। यसको लागि यहाँले भने जस्तै एउटा मैले मेरो पुरानो पार्टी, पूर्व पार्टी नेपाल जनसमाजवादी पार्टी, जनसमाजवादी पार्टी नेपालमा मैले अध्यक्षता अथवा नेतृत्व मैले गर्दा मैले अब मेरो पार्टीले नयाँ एउटा अर्थसूत्र, आर्थिक सूत्र, समृद्धिको आर्थिक सूत्र भनेर मैले दिन खोजेको थिएँ। तर त्यति बेला हाम्रो पार्टीको साइज असाध्यै सानो र एउटा हामी कुनै सतहभन्दा अझै तल थियौँ, सतहमै देखिने अवस्था पनि नभएको कारणले हामीले त्यो सूत्रलाई अगाडि बढाउन हामीले सम्भव थिएन। तर त्यही कारणले मेरो चुनाव चिन्ह स्टार, तारा थियो, जुन अहिले हामीले नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह पनि त्यही तारालाई सबै हाम्रा यो एकतामा सहभागी सबै दलहरूले त्यसलाई मानिदिनु भयो र अहिले हामीले त्यही हाम्रो पुरानो पार्टीको चुनाव चिन्ह तारालाई त्यहाँ अहिले ब्रान्डिङ गरिरहेछौँ र हामीले निर्वाचन आयोगमा पनि त्यही पेस गरिसकेका छौँ।
ब्रान्डिङ भइरहेछ।
अब हाम्रो नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारा हुनेछ भनेर, र त्यही तारा स्टार, जसलाई अङ्ग्रेजीमा स्टार भनिन्छ, मैले स्टार मोडल भनेर एउटा सूत्र दिन खोजेको छु। त्यसले यदि त्यो सूत्र हामीले कार्यान्वयनमा लग्यौँ भने नेपालको समृद्धि, नेपालको मात्र होइन कुनै पनि देशले त्यो सूत्रलाई अगाडि बढायो भने हामी जस्ता अविकसित मुलुकहरू तिनीहरू विकसित मुलुकमा कन्भर्सन हुन सक्छ। र त्यो एउटा साधारण सूत्र छ, त्यसले आफ्ना केही स्रोत र साधनहरूको पहिचान गरेर त्यो अगाडि बढ्दाखेरि हामीले सम्पूर्ण क्षेत्रलाई नै अगाडि बढाउँछौँ। त्यो स्टार मोडेललाई अगाडि बढाउने हो भने हाम्रा झन्डै अहिले नेपालमा राजनीतिक रूपमा 6743वटा वडाको गठन भएको छन् र ती 6743वटा वडा युरोपको कुनै पनि मुलुकको मानौँ नर्वेकै एउटा वडाभन्दा हाम्रो वडा कम समृद्ध हुने छैन। त्यो एउटा समृद्धिको एउटा खाका हामीले त्यसरी कोरेको छौँ।
के हो त त्यो, फटाफट भनिदिनुहोस् न पोइन्टमा, बुलेटमा।
त्यो चाहिँ प्रायोरिटिजमा सबै क्षेत्रलाई समेट्नु पर्यो, एउटा क्षेत्र होइन। जस्तो उदाहरणको लागि मानौँ हामीले एउटा हुम्लाको अहिले अविकसित क्षेत्र हाम्रो देशमा हुम्लाको एउटा ताजाकोट क्षेत्र मानौँ, अथवा एउटा कुनै लिमी अथवा त्यहाँको कुनै पनि क्षेत्रलाई हामी मानौँ, लिमी लाप्चा अथवा सिमीकोटकै वरिपरिको क्षेत्र जुन अत्यन्त दुर्गम र अत्यन्त विकट र त्यहाँको मानिसहरूको अर्थव्यवस्था पनि असाध्यै कमजोर रहेको छ।
त्यहाँका वडा नै हाम्रा नर्वेका वडा जस्तै सबै कुराहरू, जस्तो त्यहाँका पूर्वाधारहरू, त्यहाँका सेवाका भनौँ जुन अपनाउनुपर्छ एउटा राज्यले जुन डेलिभरी गर्ने एउटा सपना बुनेको हुन्छ, त्यो सबै डेलिभरीका सम्भावनाहरू र त्यहाँका विकास निर्माणका सम्भावनाहरू, योजनाबद्ध बसाइका कुराहरू र भनौँ हामीले अलिकति हाम्रो वातावरण नबिग्रियोस्, पर्यावरण नबिग्रियोस् भन्ने कुराहरूदेखि लिएर त्यसमा अलिकति यसको लामो व्याख्या हुन्छ। अहिले हामीसँग
होइन, बुलेटमा भन्नुपर्दा 5 स्टारमा यो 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 भनेर एकचोटि भनिदिनु भने सजिलो हुन्छ।
हजुर यहाँले भने जस्तै एउटा वडामा हामीले असाध्यै समृद्धिको एउटा वडा बन्नेछ र प्रत्येक वडामा हामीले अब यो पर्यटनकै सम्भावनालाई हेर्दाखेरि एउटा वडामा 4-5 वटा 5 स्टार होटलहरूलाई त्यहाँ टिकाउने, त्यो दिगो रूपले चल्ने 5 स्टार होटल एउटा वडामा, चाहे ती ताप्लेजुङका वडा हुन्, चाहे त्यो हुम्लाको वडा होस्, चाहे त्यो कुनै पनि भनौँ विकट क्षेत्र या
भनेको पर्यटक त्यति आउन सक्ने
पर्यटन मात्र नभएर पर्यटन पनि आउँछ। पर्यटन हाम्रो त्यो अनुसार जाँदाखेरि हामी दिनको 1 लाख पर्यटन नेपालमा भित्राउन सक्छौँ। तर अहिले आउँदैन पर्यटन, किनभने पर्यटन क्षेत्रमा पनि मैले काम गरेको छु। पर्यटन यत्तिकै आउँदैन। पर्यटन बढाउनलाई, पर्यटनमा वृद्धि ल्याउनलाई पर्यटकहरू आउँदाखेरि सबभन्दा पहिले यो देश सुरक्षित छ कि छैन भनेर हेर्छ, सेक्युरिटी एन्ड सेफ्टी। यो देशमा मैले चाहेको जस्तो कम्फोर्ट एरिया अथवा एउटा कम्फोर्ट, अझ अहिले लग्जरी चाहने, मैले त्यो आराम पनि उनीहरूले खोज्छन् टुरिस्टहरूले। र हामी कहाँ पर्यटन सम्भावना भएका अनगिन्ती अनगिन्ती चिजहरू छन्। विश्वमै हामीले यति धेरै चिजहरू प्राप्त गरेका छौँ। ठुला ठुला कन्ट्रीले पनि यो विश्वका भनौँ न एकदम अमूल्य सम्पदाहरू प्राप्त गर्दैन। हामी यति भाग्यमानी छौँ कि अनगिन्ती चिजहरू हामी विश्वको स्तरमा छौँ। त्यो अरू विश्वको ठुला ठुला कन्ट्रीले पनि, जस्तो हामीभन्दा क्यानाडा असाध्यै ठुलो छ, साइजमा पनि अर्थव्यवस्था पनि त्यहाँको ठुलो छ, तर त्यहाँ विश्वका अमूल्य चिजहरूको एउटा पनि प्राप्त छैन, एउटा सङ्ख्या पनि प्राप्त छैन। जबकि हामीले थुप्रै चिजहरू प्राप्त गर्न सक्छौँ र त्यसलाई हाइलाइट गर्न सकेका छैन। अब विश्वले केही नपाएर चिहानलाई भनौँ न, ताजमहल भनेको एउटा महारानीको चिहान हो, रानीको चिहान हो। त्यो चिहानलाई एकदमै हाइलाइट गरेर उसले टुरिज्मको एउटा डेस्टिनेसन बनाएको छ। हामी त्यस्तो गर्न नपर्ने देश हो। त्यही गर्न गयो भने सीताजीको सीता जुन सीताको जनकपुरको सीता र उनको भनौँ न एउटा मृत्यु भएको ठाउँ, उनको अवसान भएको ठाउँ चाहिँ यता नवलपरासीको वाल्मीकि नगर त्रिवेणी भन्छौँ त्यो एरियामा, त्यसलाई पनि हामी उहाँहरूले गरे जस्तै, अथवा पिरामिड पनि एउटा चिहानै हो, चिहानलाई पनि मान्छेले हाइलाइट गरेर देशको आर्थिक अवस्थालाई अगाडि माथि उठाउन धेरै सम्भावना, धेरै धेरै अनगिन्ती अनगिन्ती।
जनकपुरकी छोरी, हामीसँग थुप्रै सम्भावनाहरू छन् भन्न खोज्नुभयो होइन। एउटा पर्यटनको कुरा गर्नुभयो होइन, पाँच सूत्रीयमा तपाईँले एउटा 5 स्टार मोडलमा भन्नुभयो नि तपाईँ,
5 सूत्रीय होइन, त्यो स्टार 5 स्टार होइन, 5 स्टार स्टार मोडल।
स्टार मोडल, त्यहाँ 5 कुने तारा हुन्छ, त्यही भएर मैले 5 स्टार भनेको थिएँ।
हजुर होइन, हजुर त्यसमा स्टार मोडल त्यो चाहिँ एउटा भनौँ एउटा फर्मेट मात्रै हो।
हजुर हजुर।
त्यसमा प्रायोरिटिजहरू झन्डै 25, 26, 27वटा प्रायोरिटिजहरूलाई हामीले इन्टिग्रेटेड रूपमा अगाडि बढाउनु पऱ्यो र त्यसको लागि ठुलो स्रोत चाहिन्छ। एउटा वडालाई हामीले बजेट दिँदाखेरि झन्डै झन्डै अर्बौँ अर्बौँको बजेट हामीले वडालाई दिनुपर्ने हुन्छ हरेक वर्ष, र त्यो स्रोत अहिले हामी कहाँ छैन। तर त्यो स्रोत जेनेरेट गर्ने पनि त्यही स्टार मोडलभित्र छ सम्भावना। यो उयो मोही पार्दाखेरि घिउ निस्किन्छ भने जस्तै त्यो स्टार मोडल कार्यान्वयन गर्दाखेरि त्यहाँबाट हामीले चाहिने स्रोत पनि निस्किन्छ। किनभने 6743वटा वडालाई समृद्ध बनाउन 1 अर्ब मात्रै पनि दिँदाखेरि झन्डै झन्डै 67, 68 करोड 68 खर्ब रुपियाँ त त्यो वडालाई मात्रै बजेट दिनुपर्ने हुन्छ, त्यो पनि पुँजीगत खर्चको लागि। अब कर्मचारी खर्च त अलगै भइहाल्यो। यो गर्दाखेरि हामी 100 खर्बको बजेट न्यूनतम सोचेर जाँदाखेरि हामीले अहिले 6743 वटा वडालाई समृद्धता दिँदै जान सक्छौँ र हरेक वडाहरू वर्षको 1 अर्ब अहिले एभरेजमा 1 अर्ब विकासको निम्ति अथवा पुँजीगत खर्चमा हामीले बजेट त्यति एलोकेट गर्न सक्यौँ भने त्यो बजेटले हरेक वडा अलिक समृद्धतामा जान्छन्। त्यसपछि हामीले दिने सबै सुविधाहरू त्यहाँ पूर्वाधारहरूको यत्तिकै सम्पन्नता हुनु पर्यो। अब कृषि क्षेत्र त्यही अनुसार हामीले बन्नु पर्यो। हामीले त्यसमा जोनिङहरू गर्ने हो, कृषि क्षेत्रदेखि लिएर औद्योगिक क्षेत्रदेखि लिएर
स्पेसल इकोनोमिक जोन भनेर गरेको छ
स्पेसल इकोनोमिक जोन हरेक वडामा हुन्छ र हरेक वडामा स्वास्थ्यको सुविधा इन्टरनेसनल लेभलमा दिन सकिन्छ। अहिलेको जस्तो यो डरलाग्दो हस्पिटल केन्द्रमा रहेको वीर हस्पिटल पनि त्यो भूत घर भने जस्तो लाग्छ। त्यहाँ एउटा बिरामी गयो भने अब कतिलाई थाहा हुन्न हस्पिटल कस्तो हुनुपर्छ, जान्छन् त्यहाँ सेवा पाउँदा पनि निकै ठुलो सेवा पाएको फिल। तर अहिले हस्पिटलहरू यस्तो हुँदैन, हरेक कुराको डेफिनेसन परिभाषा चेन्ज भएको छ। यस्तो हस्पिटललाई हस्पिटल भन्ने यो त भूत घरै हो, यो त त्योभन्दा पनि नराम्रो शब्द पनि छ, तर त्यो नभनौँ, यो हस्पिटलै होइन।
वीर हस्पिटल।
यहाँ सेवा पनि राम्रो छैन। एकचोटि इमर्जेन्सी रुममा जानुहोस् र हेर्नुहोस्, त्यहाँको एकछिन हेर्नुहोस्, त्यो भयावह, त्यो कुनै हस्पिटल त्यस्तो हुनै सक्दैन।
अवस्था।
कहीँ भुइँमा सुतेको हुन्छ, कहीँ एउटा बेडमा 3 जना बिरामी हुन्छ, एउटालाई एउटा रोग लागेको हुन्छ, अर्कोलाई सरिरहेको हुन्छ। त्यो बिरामी उपचार गर्न आएको त्यसलाई रोग सारेर त्यहीँ उसको इहलीलाई समाप्त हुने स्थिति। अहिले नै हामी आधा घन्टामा वीर हस्पिटलको इमर्जेन्सी रुममा गयौँ भने अहिले हामीले त्यो चित्र प्रष्ट देखिन्छ। यस्तो हस्पिटल चलाएर
भने शिक्षामा पनि व्यथिति छ, त्यसलाई पनि सुधार्नुपर्छ।
शिक्षामा त म यहाँलाई के भन्छु भने शिक्षामा त 11-12 क्लास पढ्दाखेरि खालि उनीहरूलाई अक्षर चिनाएको हुन्छ यहाँका सरकारी स्कुलहरूले।
अनि तपाईँको चाहिँ स्वास्थ्यमा पनि व्यथिति भयो।
बिए पास गर्ने विद्यार्थीहरूले पनि साँच्चै भन्यो भने अक्षर राम्रोसँग चिनेका हुन्छन्, त्यो पढेको अर्थ 90%लाई थाहा छैन। म के पढेँ, सर्टिफिकेट लिएर आउँछन्, उनलाई के पढ्यौ तिमीले भन्दाखेरि सरकारी स्कुलहरूको स्थिति यो छ। खालि देखाउन मात्रै कामहरू भएका छन्। न त्यहाँको भनौँ भौतिक संरचना राम्रो छ, न त्यहाँको गुणस्तर राम्रो छ। हाम्रो यहाँको पढाइ कहाँ काम लाग्छ? न युरोपमा काम लाग्छ, न अमेरिकामा काम लाग्छ। यहाँ भनौँ न आइए अब +2 अथवा ब्याचलर गरेको विद्यार्थीहरू त अमेरिकामा गएर केही भनौँ न सामान्य लेबर मात्रै हुने हो। यस्तो शिक्षाबाट हामीले के ठुलो आकाङ्क्षा राख्ने? त्यसैले यहाँ त ओभरअलिङ भनौँ न सबै कुराहरू नयाँ ढङ्गबाट जानुपर्छ।
यो समृद्धिका योजनाहरूमा त्यो छन् हैन।
11 छन्। हजुर हजुर
अब भनौँ न, तपाईँले अघि पर्यटनको कुरा पनि उठान गर्नुभयो।
हो।
नेपालमा चाहिँ जलस्रोत, जडीबुटी र जमिनका कुरा हैन, तीन जका कुराहरू पनि आइरहेका थिए हैन। यो पूर्व अर्थ सचिव हाम्रो कृष्णहरि बास्कोटाले पनि यसलाई एकदमै आलेखहरू लेखिरहनु भएको मैले पढेको छु हैन। अब नेपालमा भएका यी सम्भावना ज्यादा भएका क्षेत्रहरूमा सरकारले ध्यान दिएर प्राथमिकताका साथ लगानीलाई बढाउने र पर्यटन प्रवर्धन गर्ने दिशामा नेपाल त जानुपर्ने हो। तपाईँले अघि एक वडामा 5वटा 5 स्टार होटलसम्मको तपाईँले चाहिँ एउटा सम्भावनाको कुरा गर्नुभएको छ होइन।
सम्भावना। हजुर
भनेपछि अब त्यो पुग्नको लागि मिनिमम रिक्वायरमेन्ट, जसलाई चाहिँ अङ्ग्रेजीमा एमिनिटिजकै कुराहरू भनौँ, इन्फ्रास्ट्रक्चर पर्यटनको लागि त्यो छैन नेपालमा चाहिँ।
हो।
त्यो नभएकै कारणले पनि टुरिज्म भनौँ एक हिसाबले एडभेन्चरस टुरिज्मको लागि पनि ठाउँ छैन होइन। अनि अब टुरिस्टकै सेफ्टीको कुरा, सेक्युरिटीको कुरा तपाईँले गर्नुभयो, लुटिने जस्ता कुराहरू होइन
त्योभन्दा पनि ज्यान मेरो सुरक्षित छ कि छैन, म त्यहाँ पुगेर आउँदा बाँचेर आउँछु आउँदिनँ भन्ने।
छैन, त्यो कुराहरू पनि छ होइन। अब भन्न खोजेको नेपालको टुरिज्म र होइन नेपालको जडीबुटीलाई हामीले विश्व सामु पुर्याउनको लागि तपाईँहरूको योजना चाहिँ के छ त, कसरी लाने भन्ने तपाईँहरूको?
हजुर हजुर म भन्छु हरेक कुराको हामीले नयाँ ढङ्गबाट एउटा नयाँ सम्भावना खोतलेर दिन्छौँ नेपाललाई। तर अहिले जडीबुटीको मार्केटै छैन। जडीबुटीको मार्केट हामीले पाउँदैनौँ, ठुलो मार्केट छैन। अघि यहाँले भन्नु जल पनि हामी यसरी अप्ठ्यारोमा छौँ कि हाम्रो तलतिर एउटा ठुलो देश भारत छ, मार्केट त हुनसक्छ, तर उसले हामीलाई त्यति सजिलै काम गर्न किन दिँदैन भने उसले तल्लो तटीय फाइदाका कुराहरू उठाउँछ अनि हामीले ठुला योजना गर्नै सक्दैनौँ। हामी कहाँ झन्डै हिसाब गर्दाखेरि अहिलेको प्रविधिबाट अगाडि जाँदाखेरि 2 लाख मेगावाटसम्म विद्युत उत्पादन गर्न सक्ने सम्भावना छ।
फिजिबिलिटी स्टडीमा त 83 थियो हैन?
त्यो चाहिँ एकजनाले भनेको, तर अहिले हामी यसमा लागेको मान्छेहरूलाई यो थाहा भयो कि सिस्टम फरक छ, प्रविधि फरक छ, सबै टेक्नोलोजी हजुर, टेक्नोलोजीले अर्कै सम्भावनालाई ल्याएको छ र 2 लाख मेगावाट इन्स्टलेसन यहाँ हुन्छ, हुनसक्छ, तर त्यो इन्स्टलेसन गर्नुभन्दा अगाडि धेरै कुराहरू इन्डियासँग हामीले सहमतिमा जानुपर्ने हुन्छ र इन्डियाले त्यति सजिलै सहमति दिँदैन।
हाइड्रो सेक्टरमै तपाईँ हुनुहुन्छ।
हामी त्यो हाम्रो पूर्ण सम्भावनालाई यहाँ एक्सप्लोर गर्नै सक्दैनौँ, त्यो हामीले कार्यान्वयन गर्नै सक्दैनौँ, किनभने उसले तल्लो तटीय फाइदा र त्यसको रिस्कहरूको कुरा उठाएर हाम्रा योजनाहरू निर्माण हुनै दिँदैन। जस्तो एकछिन उदाहरणको लागि कर्णालीमा हामी चिसापानीमा 10,000 या 15,000 मेगावाटको योजना बनाउने हाम्रो उद्देश्य छ र कहीँबाट हामीले स्रोत पनि बनायौँ, ल्यायौँ, त्यो स्रोत पनि निकै लाग्छ। 15,000 मेगावाटलाई बनाउन हामीसँग अहिले पैसा छैन, तर मानौँ कहीँबाट पैसा हामीले मिलायौँ भने पनि इन्डियाले त्यसको रिस्क, अब त्यसको हाम्रो भनौँ न त्यो योजनाको तल्लो तट त इन्डिया पर्छ, त्यसको असर त्यहाँ पर्छ र त्यसको असरको कारणले हामीलाई निर्माण गर्न सजिलै दिँदैन। तर राम्रो नेतृत्व, राम्रो राजनीतिक नेतृत्व नेपालमा आयो भने इन्डियासँग एउटा राम्रो सहमति गरेर आफू माथितिर रहेर आफू नेपालीहरूले राम्रो फाइदा लिने तरिकाले ती योजनाहरू बन्न सक्छन्। जस्तो कोशीमा बन्न सक्छ, यहीँ हाम्रो गण्डकीमा, नारायणीमा बन्न सक्छ। यस्ता थुप्रै योजना छन् जसलाई हामी अगाडि बढाउन सम्भव छ।
अहिले पत्ता लागेको भनौँ तपाईँहरूको अनुभवमा टेक्निकली 2 लाख मेगावाटसम्म चाहिँ हामीले उत्पादन गर्न सक्छौँ। नेपालको पोटेन्सियालिटी त्यहाँसम्म छ हाइड्रो पावर सेक्टरमा।
त्यो हाइड्रो पावरमा,
भनौँ तपाईँ हाइड्रो पावरमै लागेको मान्छे, यो प्रश्न त आउँथ्यो नि।
फेरि सोलर पावरमा पनि अर्को सम्भावना छ, सोलर पावरमा हामी कम्पिटिसनमा जान सक्दैनौँ, हामीभन्दा इन्डियाले अझ सस्तो अझ राम्रो ढङ्गबाट प्रोडक्सन गर्न सक्छ।
वैकल्पिकमा गयो।
तर हाइड्रोमा चाहिँ हामीहरू जुन टेरेन, हाम्रो भूगोल जस्तो प्रकृतिले दिएको छ, त्यस कारणले इन्डियामा पनि छन् त छ यस्तो खालका भूगोलहरू उत्तरी बेल्टमा छन्, तर हामी सानो कन्ट्री भएको हिसाबले हाम्रा सम्भावनाहरू हामीले क्यालकुलेसन गर्दाखेरि हामी कम्पेरिटिभली फेरि इन्डियाको भन्दा हाम्रो पुरा भनौँ त्यो नम्बर अफ क्यापेसिटी अथवा हाम्रो क्षमताको इन्डियाभन्दा धेर भन्न खोजे होइन, तर कम्पेरिजन गर्दाखेरि हामीहरू चाहिँ ऊ ठुलो देश, ठुलो खोला नाला छन् उनीहरूसँग, तर सबैबाट उत्पादन हुने विद्युत र हाम्रो यहाँ हाम्रो सानो देश, सानो जनसङ्ख्या र यहाँ उत्पादन हुने त्यो कम्पेयर गर्दा मात्रै हामीलाई विश्वको निकै ठुलो सम्भावना या दोस्रो सम्भावना भनेको भएको मुलुक भनेर भनिएको त्यो होइन। फेरि जस्तो हामीभन्दा धेरै सम्भावना चाइनाको छ, ब्राजिलको छ, अमेरिकाको छ। एउटै प्रोजेक्ट 26-27 हजार मेगावाटको प्रोजेक्टहरू चाइनाले एउटा प्रोजेक्ट बनाइरहेछ, यस्ता अनगिन्ती प्रोजेक्टहरू बनिरहेछन्। उसको हामीभन्दा सङ्ख्यामा जस्तो योभन्दा अगाडि जसले भन्नुभयो 83,000, चाइनाको त 8,30,000 होला, हामीभन्दा दसौँ गुणा बढी होला। तर उनीहरूले त्यो विश्वको दोस्रो भनेर अहिले त्यो हिसाबमा भनिरहेको छैन। तर यहाँ चाहिँ हल्ला चलाएको छ हामी विश्वको दोस्रो सबभन्दा ठुलो जलस्रोतको भण्डार होइन। त्यस्तो कम्पेयर गर्दाखेरि हामी औसतमा हामी जस्तो पर क्यापिटा भनेर भनिन्छ नि, त्यस्तै हाम्रो व्यक्ति मलाई कति विद्युतको खप अंश पर्छ मेरो, त्यो हिसाबले मात्र हामी दोस्रो ठुलो भनिएको।
यो विश्वको सबभन्दा धनी देश पर क्यापिटा इन्कमको आधारमा कतार, लक्जमबर्ग भने जस्तो होइन।
भने जस्तै हो
पपुलेसन कम हो, नेसनल इन्कम
हो हो। जबकि इकोनोमी त इकोनोमिक साइज त अमेरिका कति ठुलो छ, चाइनाको कति ठुलो छ, तर अहिले पर क्यापिटाको हिसाबले सबभन्दा ठुलो आम्दानी भएको मुलुक भने कतार अथवा नर्वे, स्विजरल्यान्ड, लक्जमबर्गहरूलाई चिने जस्तै हामीलाई त्यसरी यो दोस्रो ठुलो भन्न खोज्या हो।
लक्जमबर्ग।
तर टोटालिटीमा हाम्रो दोस्रो ठुलो क्षमता होइन।
अब नेपालमै केन्द्रित रहौँ होइन।
हजुर
नेपालको अब हाइड्रो सेक्टरको त हामीले कुरा गर्यौँ, रियल सेक्टर पनि भनिन्छ होइन।
हजुर,
हाइड्रो सेक्टरको आएका अहिले भनौँ सम्भावनाको कुरा तपाईँले गरिसक्नुभयो, हामी 2 लाख मेगावाटसम्म चाहिँ निकाल्न सक्छौँ, जान सक्छौँ भन्ने खालको होइन।
जान सक्छौँ मजाले। हजुर हजुर हजुर,
अब यहाँ तपाईँहरूले एउटा व्यवसायीको रूपमा, अब मैले तपाईँलाई एउटा राजनीतिज्ञको रूपमा हेरिनँ, अब व्यवसायीको रूपमा हेरेँ र यो व्यवसायीको रूपमा हेर्नुपर्दा तपाईँले भोग्नुभएका समस्याहरू के के छन् र अब तपाईँहरू पनि नेतृत्वमा पुग्दै हुनुहुन्छ भने अब के के गर्नुहुन्छ?
हुन्छ। हजुर हो। अब मैले के भन्छु भने हजुरलाई, यदि हाम्रो ऐन कानुन हेरेर कसैले लगानी खोज्छ, गर्न खोज्छ भने कसैले पनि लगानी गर्दैन।
हजुर।
किन गर्दैन भने यहाँको धेरैलाई के हुन्छ भने लाइसेन्स लिएपछि अनि विभिन्न समस्याहरू आउँछन्, अनि ऐन कानुनतिर आँखा जान्छ। पहिले ऐन कानुन पढेर बुझेर यदि नेपालमा लगानी गर्छु भनेर कोही आउँदै आउँदैन, यो ग्यारेन्टी। किनभने 5 वर्ष धेरै ठुलो लगानी गरिसकेपछि, किन विद्युत हाइड्रो पावर आजको भोलि हुने चिज होइन, त्यसमा जियोलोजिकल स्टडी पनि धेरै मात्रामा गर्नुपर्छ, पानीको त्यत्तिकै स्टडी गर्नुपर्छ, त्यहाँको वातावरणको त्यत्तिकै धेरै स्टडी गर्नुपर्छ। अहिले भनौँ न इन्भाइरोमेन्टको स्टडी कमसेकम पनि 2-3 वर्ष त्यसको स्टडी र त्यसको पर्मिसन लिन लाग्छ। अनि धेरैले के हल्ला चलाउँछन् भने खोला झोलामा हाल्यो भन्छन्। साँच्चै भन्यो भने केही वर्षसम्म त्यो खोलाको विवरणहरू, त्यो खोलाको कामहरूको विवरण चाहिँ झोलाइमा मान्छेले यता र उता ओसार पसार गर्नुपर्ने परिस्थिति बन्छ। त्यति लगानी गरिसकेपछि एउटा काम भएन, सरकारले अङ्कुशै अङ्कुश लगाएको छ र यति धेरै अङ्कुश छ कि यदि यो भएन भने 5 वर्षपछि यदि यो भएन भने स्वत खारेज भनेको छ।
अस्ति टेक एन्ड पे पनि एउटा इस्यु थियो नि।
त्यही त, त्यो पनि एउटा टेक एन्ड पे भनेर जस्तो
सरकारले त फेरि बजेट पनि एमेन्ड गरिदियो, त्यो चेन्ज गरिदियो पछि।
गर्छ, गर्नुपर्छ, कहिलेकाहीँ कहिलेकाहीँ गर्नुपर्छ,
इतिहासमा त नभएको कुरै जस्तो भयो।
होइन गर्नुपर्छ, राम्रो कामहरू गर्नुपर्छ, कहिलेकाहीँ गरे पनि छन्। तर राम्रो सबै भनौँ न त्यसको डिटेलमा त्यो सबै अध्ययन गरेको छैन। यहाँ विदेशी लगानी हाइड्रो पावरमा किन भइरहेको छैन? यति एट्र्याक्सन भए त विश्वका ठुला कम्पनीहरू यहाँ आएर लगानी गरिसक्थे। यहाँ हेरेर एउटा जस्तो यहाँ एउटा ठुलो कम्पनी आएको थियो, स्मेक कम्पनी भन्ने, अस्ट्रेलियाको, निकै ठुलो लगानी गर्यो, झन्डै 20 वर्ष त्यसले त्यो प्रोजेक्टलाई ओगट्यो पनि, काम गर्दा गर्दै त्यसले राम्रो रिजल्ट ल्याएन। तर त्यो राम्रो कम्पनी थियो, त्यसलाई सरकारले वातावरण नै दिएन। र त्यो एउटा स्मेक भन्ने वेस्ट सेती भन्ने जुन झन्डै 700 मेगावाटको एउटा सिङ्गल प्रोजेक्ट हुन्थ्यो, त्यो एउटा त्यो प्रोजेक्ट उसलाई गर्न दिएको भए नेपालमा यो हाइड्रो पावर गर्नेहरूको वातावरण फरक हुन्थ्यो र अहिले हाइड्रो पावर झन्डै झन्डै 50,000 मेगावाटको जेनेरेसन आइसक्थ्यो। त्यसको रिजल्ट राज्यले, त्यसको परिणाम राज्यले र नेपालीहरूले पाइसक्थे। अब यति धेरै छ कि अब उसले 18-19 वर्षसम्म लगानी पनि गर्छ, अध्ययन गर्छ, धेरै कुराहरूमा खर्च गरेको हुन्छ, लास्टमा गएर एउटा क्लज लगाइदिन्छ, यो भएन भने स्वत खारेज, त्यो स्वत खारेजमा परिहाल्यो। यस्तै हामी पनि अनगिन्ती अनगिन्ती कामहरू गर्दै जान्छौँ, एउटा क्लज आउँछ लुडो जस्तै, लुडो खेल्दै जाँदा झन्डै झन्डै माथि 97 98मा पुगेपछि यहाँ एउटा साँप राख्दै आउँछ, सर्प, त्यो सर्पले यहाँ कहिलेकाहीँ आउटै गरिदिन्छ, नभए पनि त्यो फेरि मुनि झर्छ, मुनिसम्म झरेर त फेरि बाँच्यो।
झर्छ, पुच्छरमा गयो, मुनि झऱ्यो।
तर हाइड्रोमा त स्वत खारेज भने त्यो स्वत खारेजीमा नै जान्छ। यो पीडा लगानीकर्ताहरू सबैमा छ, देशले बुझेको छैन, यो राज्य व्यवस्थाले बुझेको छैन। हाम्रो पार्टी अब जाँदाखेरि यी कुराहरूलाई पनि बुझेर यसका लगानीकर्ता, यसका व्यवसायीहरूको हितमा राज्यले गर्नुपर्ने राम्रा कामहरू पनि गर्छ। र टोटालिटीमा हाइड्रो पावर मात्र होइन हजुर, टोटल अर्थ क्षेत्र, अर्थव्यवस्था नै एउटा चलायमान, एउटा एकदमै भनौँ न अहिलेको गतिशील र चलायमान र समृद्धि।
व्यवस्थामा।
अहिले हामी सामान्य रूपमा बुझ्दाखेरि सजिलो छ हामीलाई बुझ्न। सिङ्गापुरको स्थितिलाई हामीले त धेरै नेपालीहरूले देख्यौँ सिङ्गापुर कस्तो छ। त्यो सिङ्गापुरभन्दा अझ राम्रो मुलुक, किनभने प्रकृतिले हामीलाई असाध्यै वरदानको रूपमा यो मुलुक पाएको छौँ। विश्वका धेरै राम्रा मुलुकहरू अन्त पनि छन्, हामीले नेपाल मात्र राम्रो भन्न खोजे होइन, तर नेपाल ती सबैमा सबैभन्दा राम्रो हुने मुलुक हो। सांस्कृतिक रूपले पनि यत्तिकै राम्रो छ, धार्मिक रूपले पनि यहाँ अनगिन्ती संरचनाहरू धर्मसँग सम्बन्धित अति राम्रा कुराहरू पनि यहाँ छन्। प्राकृतिक रूपले त्योभन्दा राम्रो छ र धेरै कुराहरूले नेपाललाई भनौँ ईश्वरको एउटा ईश्वरै भनौँ, हामी हुन त पार्टी सृष्टिकर्ताको भनौँ, ईश्वर नभनौँ, हामी अलिकति ईश्वरलाई प्रत्यक्ष रूपमा अलिकति फरक ढङ्गले मात्रै रियलाइज गर्छौँ र सृष्टिकर्ताले यो मुलुकलाई अत्यन्त फरक ढङ्गले सृष्टि गरिदिएको रहेछ र हामी नेपाली हुनु चाहिँ हाम्रो गौरव र गर्वको कुरा हो।
भनेको नेपाल त्यस्तो देश हो जहाँ असङ्ख्य सम्भावनाहरू छन् र विश्वको सबैभन्दा सुन्दर देश, सम्भावना भएको देश र समृद्ध देश बन्न सक्छ।
छन्। समृद्ध बन्नुपर्ने सबभन्दा गरिब मुलुकमा राखिएको छ। यहाँका गरिबीको पीडा यति छ कि हजुर 1 करोड जनसङ्ख्या नेपालभन्दा बाहिर आफ्ना घर परिवार, नातागोता, परिवेश, एउटा गाउँ सहर, साथीभाइ, छोराछोरी, श्रीमती, बाबुआमा सबैलाई छोडेर गाउँ गाउँ जानुपर्ने।
यो तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो, यहीँनिर मैले सोधेँ, तपाईँले प्रसङ्ग पनि उठाउनु भयो।
हजुर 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 हजुर
धेरै त नभनौँ, त्यस्तो धेरै मान्छेहरू बाहिर गएको छन् भन्ने कुरामा हाम्रो डाटामै छ त्यो, होइन?
हजुर।
र त्यो बाध्यताको कुरा पनि हो, कतिको रहरका कुराहरू पनि छन्, होइन?
रहरले थोरै गएका छन् हजुर, रहरले थोरै गएका छन्।
रहरका कुराहरू पनि छन्। माइग्रेसन भन्ने कुरा विश्वमा तपाईँ एक ठाउँबाट अमेरिकाबाट पनि अर्को ठाउँमा जान्छन्, होइन?
यस्तो छ, अमेरिका, क्यानाडा र अस्ट्रेलिया जानेहरू रहरले गएका छन्, त्यहाँ अवसरहरू अर्कै ढङ्गको पाएर गएका छन्, पढ्नको रूपमा गएर त्यतै अल्मलिने खालको एउटा अहिलेको वातावरण छ।
हजुर हजुर।
तर ती देशबाहेक धेरैजसो अहिले जुन यो मिडल इस्टतिर जाने अथवा मलेसिया जाने र अरेबियन मुलुकहरू जाने यस्तो खालको चाहिँ मैले भने यी बाध्यता
जे भनेको बाध्यताले विदेशिनु भएको पनि छ, होइन?
हो। हो
मैले भने अब मास रूपमा गाउँ खाली हुने अवस्था छ। हेर्ने हो भने केटाकेटी र बुढाबुढीको गाउँ जस्तो भनौँ न, त्यस्तो देखिएको छ धेरै ठाउँमा अहिले अब्जर्भेसन गर्दाखेरि पनि, होइन? अब यो युवा पलायनको कुरा होइन, म युवाको हिसाबमा होइन, मैले धेरै ठाउँमा गएर हेरेँ, तपाईँको पहाडी गाउँहरू त लगभग हेर्ने हो भने पहाडी गाउँमा चाहिँ यो समस्या बेसी छ तराईका गाउँमा।
त्यति हजुर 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 त्यही त, त्यति पनि नबुझ्ने यो सरकार, अहिलेका सरकारहरू, विगतका सरकारहरू।
भनेपछि अब मैले अब तपाईँ पनि एउटा जिम्मेवार ठाउँमा पुग्नु भएको छ, होइन?
हजुर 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 हजुर
जिम्मेवार ठाउँमा हुनुहुन्थ्यो, एउटा राजनीतिक दलको नेतृत्व गरेर आउनुभएको मान्छे र एउटा व्यवसाय पनि भएको हिसाबले
हजुर हजुर हो हो हो
यो युवा पलायन रोक्ने तपाईँहरूको योजना के के छ?
हजुर। अघि मैले भने हजुर, यही स्टार मोडल कार्यक्रम हामीले लागू गऱ्यौँ भने हामीले यो युवा पलायन रोक्ने मात्र होइन, यो त लगभग 1 करोडको हाराहारीको मात्रै कुरा हो। हामीले त यहाँ 6-7 करोड श्रम सङ्ख्या आवश्यक पर्ने मुलुक हो हजुर अहिले, र त्यो सङ्ख्या हामीसँग छैन। त्यति नेपाली त छैनन् काम गर्न सक्ने। यहाँ रहेका 1 करोड होलान्, 1 करोड हाम्रै नेपालीहरू जो बाहिर बस्नुभएको छ उहाँहरूलाई ल्याउने हो र 2 करोड हो, बाँकी त 4-5 करोड कहीँबाट फेरि हामीले त कामदारहरू मगाएर हाम्रा कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। त्यो मुलुक हो हजुर हाम्रो।
भनेपछि त्यो कहिले आउला त अब भनौँ त्यो लिएर आउने?
त्यो हामीले मौका पाएको खण्डमा यो आउने 5 वर्षमै ती सबै पिक्चरहरू देखिसक्छन् हजुर। आउने
भनेपछि अहिलेसम्म त अब जनताले विश्वास गर्ने आधार नि तपाईँको चाहिँ नि सपना देखाउने तर चाहिँ नि नगर्ने भन्ने आम राजनीतिक पार्टीहरूको यो एउटा देखिया छ।
हजुर एकदम हो हजुर। उनीहरूसँग कार्यक्रम नै थिएन जस्तो म भन्छु हजुर। राजनीति गर्ने राजनीतिक पार्टीहरूसँग यो आर्थिक कार्यक्रम नै थिएन, आर्थिक स्रोत क्षेत्रलाई कहिले प्रायोरिटिज नै दिएको थिएन। र मैले मेरो अहिलेको नेतृत्व कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपाल, उहाँहरूसँग पनि मैले यी कुराहरू राखेको छु। अब हामीले आर्थिक क्षेत्रलाई प्रायोरिटिजमा राख्नुपर्छ।
प्रायोरिटी।
हामीले प्रायोरिटिज दिएन भने र जनताको चाहना बुझेनौँ भने हामी कहिले पनि सफल हुन सक्दैनौँ, सफल भएर पनि फेल हुन्छौँ।
जे होस् नेपाली कम्युनिस्ट पार्टीले अब आर्थिक एजेन्डालाई प्रमुख बनाएर जनता समक्ष जान्छ होइन त?
हो, एकदम। हजुर हजुर
नेपाली कम्युनिस्ट पार्टीले आर्थिक एजेन्डालाई नै प्रमुख बनाएर, देशको समृद्धिलाई नै प्रमुख बनाएर जनता समक्ष जान्छ होइन त?
हजुर। हामीहरू टोटालिटीमा राजनीतिक फोहोर पनि बढार्नु छ हजुर। राजनीतिका फोहोरहरू पनि कम छैन, त्यो पनि बढार्नु छ। सामाजिक भनौँ विसङ्गतिहरूलाई पनि फ्याल्नु छ। यति धेरै विसङ्गतिहरू, विकृतिहरू छन् समाजमा, हाम्रो समाजमा। अब हिजो र आजको समाज अलि फरक छ।
फरक छ हजुर।
अहिले समाज बिथोलिएको छ। समाजमा पनि अत्यन्त भनौँ हृदय विदारक कुराहरू आइरहन्छन् र यो समाजको हामीले कल्पना गरेको होइन। अझ समृद्ध समाज, एउटा सभ्य समाजको हामीले कल्पना गरेको, अहिले समाजले त्यो चित्रण दिन सकेको छैन। यसलाई पनि हामीले बदल्नु छ। हाम्रा भनौँ न हजुर, A to Z भनौँ न, 1 देखि 100सम्म जे जति कुराहरू हुन्छ यी सबैलाई हामीले परिवर्तन या रूपान्तरण गर्नुपर्छ, सिवाय केही कुरा छोडेर। जस्तो हाम्रो सांस्कृतिक कुराहरू राम्रा छन्, तिनलाई कसरी यो विश्व सामु फैलाउने, विश्वले पनि आहा भनोस्। हाम्रा केही कुराहरू अति राम्रा छन् जुन हामीले एउटा लिड कन्ट्री, हामी एज अ गुरु कन्ट्री भनौँ न, हामी नेपाल होइन चाहिँ एउटा गुरु देश हो, यो नेपालबाट हामीले सिक्नुपर्छ भन्ने धेरै कुराहरू हामीले सिकाउन सक्ने कुराहरू पनि हामीले दिनुपर्छ।
जे होस् अब तपाईँहरू नेतृत्वमा हुनुहुन्छ, नेतृत्वमा हेरेर भनौँ सम्पूर्ण वाम घटक, 10वटा वाम घटक मिलेर एउटा पार्टी बनाउनु भएको छ।
हजुर हजुर हजुर
यो पार्टी आगामी दिनमा यसरी नै एकजुट हुँदै अरू कम्युनिस्ट पार्टीहरूलाई पनि जोडेर समग्र देशको नेतृत्व गर्ने पार्टी बनोस्, टुटफुटमा फेरि यो पार्टी नजाओस्, यही शुभकामना तपाईँहरूलाई।
हजुर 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 हजुर। Thank you हजुर। अब हामी टुटफुटमा जाने गरी एकता गरेको छैनौँ। हामीले नेतृत्व, हाम्रो पार्टीको नेतृत्वसँग पनि कुरा राखेको छौँ।
सरकार भनौँ राजनीतिक स्थायित्वको लागि यो कुरा पनि आवश्यक देखेको हुनाले
हामीहरू पक्कै हामी प्रयास गर्छौँ। म नेतृत्वैमा चाहिँ छैन, हाम्रो पार्टीको नेतृत्व अघि नै मैले कुरा राखेँ, कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपाल।
हजुर। अब त पक्कै स्थायी कमिटीमा त तपाईँ पर्नुहुन्छ होइन?
अब त्यसको हाम्रो समायोजनका कुराहरू आइरहेको छन्।
त्यही भएर भनेको केन्द्रीय समितिमा परेपछि जिम्मेवार भएको हिसाबले मैले भने।
हजुर हजुर हजुर। अब हामी पनि केही न केही अंशमा जिम्मेवार भएर अगाडि बढ्नेछौँ र नेतृत्व सामु हामीले बुझेका कुराहरू गर्नको लागि हामीले सधैँ घचघचाइरहन्छौँ, उहाँहरूसँग हामी कुराहरू राखिरहन्छौँ र यो मुलुकलाई एउटा आर्थिक रूपले समृद्ध मुलुकको रूपमा रूपान्तरण नहुन्जेलसम्म हामी चुप लागेर बस्दैनौँ।
जस आर्थिक समृद्धिका लागि एक हिसाबले कन्ट्रिब्युसन व्यवसायी भएर हाइड्रो सेक्टरबाट पनि तपाईँले व्यक्तिगत रूपमा गरिरहनु भएको छ र एउटा राम्रो
हजुर। र एउटा कुरा मैले हजुरलाई राखेँ, त्यो हाइड्रो सेक्टरमा काम गरेको अनुभव यो राजनीति क्षेत्रमा त्यति काम लाग्दो रहेछ हजुर।
हो।
यसको लागि अलिकति गहन अध्ययन, गहन विश्लेषण, मेरो यो अध्ययन र विश्लेषण मैले धेरै वर्ष लगाएर गरेको छु। त्यहाँ काम गरेको आधारमा यो रूपान्तरण हुँदैन, नहुने रहेछ भने पनि मैले कुरा पत्ता लगाएको छु। र त्यसरी म अनुभव त्यही एउटा क्षेत्र, व्यावसायिक क्षेत्रमा काम गरेको हिसाबले होइन हजुर। जब मैले मेरो पूर्व पार्टीमा नेतृत्व पाएँ र मेरा साथीहरूले केही नयाँ कुरा दिउँ हामीले भनेपछि हामीले धेरै अध्ययन गरेर यो स्टार मोडलको कार्यक्रम दिएको छौँ। तर स्टार मोडललाई
त्यो अब मैले भने त्यो तपाईँले दिएको मोडलको कार्यक्रम अबको एकताबद्ध भएको पार्टीमा त्यो कार्यक्रम लागु होस्, देशले एउटा आर्थिक रूपमा समृद्धिको यात्रामा त्यो पार्टीले छलाङ मारोस्, तपाईँहरू एकताबद्ध हुनुहोस्, सबैलाई गोलबद्ध गरेर अगाडि बढ्नुहोस् र आर्थिक रूपमा सधैँभरि यसरी पार्टीमा बसेर पनि हजुरले चाहिँ त्यो किसिमको आफ्नो योगदान गर्नुहोला र व्यावसायिक रूपमा पनि गरिरहनु भएको छ।
हजुर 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 मार्छ हजुर हजुर हजुर
आगामी यात्राका लागि धेरै धेरै शुभकामना।
हजुर, thank you हजुर।
हस् त, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
यहाँको शुभकामना, thank you हजुर। यहाँको शुभकामना लागोस् सबै नेपालीहरूमा। अब हामीले केही गर्नुपर्ने अठोट र एउटा सङ्कल्पको साथ हामी अगाडि बढ्न खोजेको छौँ। नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथ पाइयो भने यो नेपाललाई हामी रूपान्तरण गरेर एउटा नयाँ स्थिति, नयाँ परिस्थिति बनाउनेछौँ, जुन समृद्ध मुलुक अवस्थामा नेपाल पुग्नेछ र सबै नेपालीहरू समुन्नत अवस्थामा पुर्याउनेछौँ र यही नै हाम्रो अठोट हो। हजुर,
ल, हजुरहरूलाई धेरै धेरै शुभकामना भनिसक्यो।
thank you, thank you sir, thank you.
धन्यवाद। आदरणीय दर्शकवृन्द, the economic सोको आजको श्रृङ्खला यति नै। फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म प्रस्तोता रमेश आचार्य बिदा चाहन्छु। नमस्कार।